चाडपर्वका कारण मूल्य वृद्धि भएको देखिन आउँथ्यो, तर चाडपर्व सकिए पनि मूल्यमा भने केही कमी भएको छैन। अर्थतन्त्रका सूचाङ्क हेर्ने हो भने अहिले देशमा कुनै किसिमको क्रियाकलाप भएको पाइँदैन, जसले गर्दा मागमा असर परेको र मूल्य वृद्धिमा तीव्रता आएको अर्थविद डाक्टर रघुवीर विष्टको भनाइरहेको छ। अहिले बजारमा करिब 50% मूल्य वृद्धि भएको पाइन्छ। सरकारले चाडपर्वमा कालोबजारी रोक्न देखावटी रूपमा अनुगमन गरेको पाइन्छ। चाडपर्व सकिए पनि मूल्यमा भने केही कमी नहुँदा कसैको चासोको विषय नबनेको उहाँको गुनासो रहेको छ। अहिले कृषि सामग्री आयातमा कमी आएकाले त्यसको नकारात्मक असर मूल्य वृद्धिमा देखिएको छ। विभिन्न बजारमा विभिन्न मूल्य भएकोमा बिचौलियाको ठूलो भूमिका रहेकाले मूल्य वृद्धिका साथै सरकारले सानो व्यवसायीलाई करको दायरामा ल्याउन खोजेको कारण समेत मूल्य वृद्धिले टेवा पाएको अर्थविद विष्टको भनाइरहेको छ।
यदि हामीले बृहत अर्थतन्त्रका सूचाङ्कलाई हेर्ने हो भने हाम्रोमा कुनै पनि असामान्य प्रकृतिका क्रियाकलापहरू भएको पाइँदैन, कसैको स्यालेरी बढेको पाइँदैन या सरकारले बिग चाहिँ इन्भेस्टमेन्ट गरेको पाइँदैन या जसले गर्दाखेरि डिमान्डमा प्रेसर होस् र अन्य चिजमा लिक्विडिटी चाहिँ बढ्ने या बढिरहेको अवस्था पनि छैन, जसको कारणले गर्दाखेरि मुद्रास्फीति चाहिँ हुनुपर्ने अवस्था छैन। तर अहिले नेपाल राष्ट्र बैङ्ककै तथ्याङ्कलाई हेर्ने हो भने 6.96% चाहिँ मूल्य वृद्धि भएको अवस्था छ।
सरकारले गुणस्तरको तीव्र अनुगमन र मूल्य वृद्धिलाई ध्यानमा राखेर उपभोक्तालाई आत्मनिर्भर पदार्थ खपतमा प्रोत्साहन गर्न अहिलेको मुख्य आवश्यकता देखिएको छ।